यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यां सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
श्री स्वस्थानि व्रत कथा भाग 18। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णुलाई वृन्दाको सत्य डगाउन पठाएपछि महादेव स्वयं संग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्नुभयो। महादेव र जालन्धरको ठूलो घमासान संग्राम भयो। उता वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेकोले केही बलहीन भएर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमा युद्ध गर्दा जालन्धर बलहीन भएको जस्तो बुझी अब त वृन्दाको सत्य विष्णुले नासिसकेछन् भन्ने विचार गरी हातमा लिइराखेको त्रिशूल उचाली तिनै आँखाबाट आगोको ज्वाला निकाली क्रोधले राता राता आँखा गरी जालन्धरको छातीमा ताकी त्रिशूल हाने। त्यो त्रिशूलको वेदनाले जालन्धर मरेर अन्तपुरको चोकको माझमा पछारियो। त्यो जालन्धर खसेको शब्द वृन्दाले सुनेर यो के को शब्द रहेछ भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मृत शरीरदेखि तरह तरहको विलाप गर्दै भन्न लागिन्, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले कपटपूर्ण छल गर्दा तपाईँको यो गति भयो। तपाईँ बिना यो प्राण कसरी राखौँ? तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भन्दै जगल्टा फिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरा स्वामीको यो अवस्था भयो, अब श्राप दिन्छु, झार घाँस वृक्ष ढुङ्गो भएर रहे भनेर वृन्दाले आफ्नो प्राण त्यागेर पतिसित सती गइन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकोले झार भनेको तुलसी, घाँस भनेको कुश, रुख भनेको पिपल, ढुङ्गो भनेको शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल, शालिग्रामलाई नारायण रूप मानेर सकलले पूजा गरेको यसैले हो। हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठूलो छ। पतिव्रताले गर्न नसक्ने कुरा कुनै छैन, जे जे पनि गर्न सक्छन्। त्यहाँ उपरान्त विष्णु महादेवसित गएर सबै कुरा सुनाए। आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर विदा भएर तुलसी, कुश, पिपल, शालिग्राम भइरहे। महादेव नन्दीमाथि चढेर ब्रह्मादि देवताहरू अघिपछि लगाई अप्सराले नाच्ने, गन्धर्वले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठूलो विजय उत्सव मनाउँदै कैलाशमा प्रमथगण समेत लिएर शिवशक्तिले आनन्दपूर्वक रहे। देवताहरू पनि महादेवसित विदा मागेर आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गको कुरा भनिसके, अब पातालको कुरा भन्दछु, सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पाताल मध्ये रसातल नामक पातालमा गए। त्यो कस्तो पाताल भने सूर्यको जस्तो तेज भएका अनेक थरीका रत्नले जडी जडाउ गरेर सुवर्णले बनाएको पुरीमा धन धान्यदिले पूर्ण भएको शेषनाग, कर्कोटकनाग, शङ्खनाग, कुलिकनाग, तक्षकनाग, पद्मनाग, वरुण नागहरू, नागिनीहरू वस्त्राभूषणले सिँगारी ऊभन्दा ऊ राम्रा भई बसेका ठाउँमा पुगेर भने, हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गर्न लगाई जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषिश्वर, यहाँ त दुखी कोही छैनन्। त्यो वनको नजिकमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर सुध्याउनुहोस्। यस्तो सुनेर अश्वत्थामा ऋषि बोलाउँदै नागिनीहरू छेउ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, धार्तराष्ट्र नागकी स्त्री मदनावती। ती स्त्री पुरुष अन्योन्य प्रीतिले रहेका थिए। पछि नागहरू परदेश गएपछि त्यहाँ बस्न नसकी वियोगजनित दुःखले वनमा गएर बसेका भए पनि महासत्यवादी थिए। वनमा पनि सुख थिए त थिएन, तर भाग्य फर्कने आशामा देवता पुकारा गर्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागले नागिनीको र नागिनीले नागको केही खबर पाएका थिएनन्। अश्वत्थामा दुःखका समुद्रमा चुल्लुम्म डुबेका नागिनीहरूको खबर गर्दै हपार्दै गए। हपारेको नागिनीहरूले सुनेर हपार्ने को रहेछ भनी गुफाबाट बाहिर निस्की हेरे। तब अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषिश्वर, के कामले हामी दुखियाको कुटीमा सवारी भयो? यसरी सुध्याएपछि अश्वत्थामा भन्दछन्, श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दरिद्र छन्, जसका सन्तान छैनन्, जो दुखी छन्, जसका पति छैनन्, त्यस्ताको उद्धार गरौँ भनेर आएको हुँ। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषिश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराउनुहोस् भनेर नाग परदेश गएको सबै पुरा वृत्तान्त सुनाए र श्रद्धापूर्वक आसनमा बसाए। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिको विस्तार गर्दछु, सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एकचित्त र एकभक्त रही मेरो फलानुकामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुटका सुपारी, अष्टोत्तर सय नाना जातका फल फुलहरू सगुन समेत अनेक तरहका सामग्रीहरू तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड, चन्दन, रक्तचन्दन, केसर, सिन्दुर, फुल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी आफ्ना सावगास श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ्य दिएर जप ध्यान गर्नु। पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108मा 8 रोटी, 8 अचेता, 8 पान, 8 सुपारीका कुटका, नाना जातका फुल फल सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम गर्नु। यति गर्यौ भने तिमीहरूको दुःख नाश भई नागहरू पनि आइपुग्नेछन्, यसमा अन्यथा नमाने भने। ऋषिका कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषि, हामी स्त्री जातिमा त्यस्तो ज्ञान कसरी कहाँ पाऊँ? तपाईँ बसेर व्रत गराए दुखिया अनाथहरूको उद्धार गरेर जानुहोस् भनेर घरमा लगेर आदर साथ राखे। केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सकी अर्घ्य दिएर ध्यान जप स्तोत्र पाठ पनि गरे र भने। नागिनीहरूले अर्घ्य दिएर अञ्जली बाँधी, हे स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीको पूजाले सन्तोष भएर यो दुःखको समुद्रदेखि पार लगाऊ। र स्तुति समाप्त हुन साथ हजार सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर, हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर अन्तर्धान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लुक्क आइपुगे। नागिनीहरू हर्षले गदगद भएर धन्य स्वस्थानी परमेश्वरी धन्य भन्दै 8 रोटी, 8 अचेता, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर चरणमा दण्डवत गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। ऋषि पनि नाग नागिनीसित विदा भएर गए। तब नाग नागिनी असंख्य सम्पत्ति पाई आनन्दका साथ रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायां नागिनी स्वस्थानी व्रतकृत नामं अष्टादश अध्याय समाप्त।
उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।